उद्योगी व्यवसायीलाई उत्साहित बनाउनु पर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। निजी क्षेत्रको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण। निरीह र रमिते बन्नु परेको छ भन्दै राष्ट्रपतिका अगाडि मुख्यमन्त्रीको गुनासो। विश्वविद्यालयहरु राजनीतिबाट मुक्त हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। देउवा र प्रचण्डले एक अर्कालाई देखाए नेकपा एमालेको कार्ड। प्रचण्ड र बलिउड अभिनेता विवेक ओबरायबीच भेट। फिल्म र सांस्कृतिक विषयमा कुराकानी। रामचन्द्र पौडेललाई जापानको अर्डर अफ the राईजिङ सन सम्मान। अध्यादेश जारी नगर्न माग गर्दै परेको रिट सर्वोच्चबाट दरपीठ। काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोविता गौतमको चुनाव खर्च 3,71,000। सरकारमा जाने नजाने कुरा समयले निर्धारण गर्ने लोसपाका अध्यक्ष महन्त ठाकुरको टिप्पणी। पद माग्ने उद्देश्यले शीर्ष नेता भेटेको होइन भन्दै नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। महानगरले डबली सभ्यतालाई पुनः जागरण गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन प्रतिवेदन पेश। निर्वाचन आयोगले राख्यो पुसको 4 गते जलपान कार्यक्रम। प्रधान सेनापति शर्मा र इजरायलका राजदूत गोडरबीच भेटवार्ता। दुईजना कर्मचारीको विषयले वायु सेवा निगमका 900 यात्रुलाई दिनभर भयो शास्ति। उपत्यकासँगै देशभर चिसो बढ्यो, सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। लामो दूरीका गाडीमा दुईजना चालक नराख्ने 41वटा गाडीका चालक ट्राफिकको कारवाहीमा। कर्जाको औसत ब्याजदर एक दशक यताकै उच्च। 4 महिनामा भित्रियो 3 खर्ब 78 अर्ब रेमिटेन्स। दोहोरो अङ्कले घट्यो सेयर बजार। आपराधिक पृष्ठभूमि भएकालाई संस्थापक सेयर बेच्न रोक। भारतको बिहारमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गयो। किएभ र आसपासका क्षेत्रमा रुसी आक्रमणलाई असफल पारेको युक्रेनको दावी। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मनोज प्रभाकरले दिए राजीनामा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरूको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल पुस 1 गते शुक्रबार, इस्वी सम्वत सन् 2022 डिसेम्बर 16 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। उद्योगी व्यवसायलाई उत्साहित बनाउनु पर्ने राष्ट्रपतिको भनाइको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले निजी क्षेत्रको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। विराटनगरमा सुरु भएको विराट एक्सपोको उद्घाटन गर्दै उहाँले निजी क्षेत्रलाई लगानी गर्न उत्साहित बनाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। थप लगानी भित्र्याउन तथा यहाँका उद्योगी व्यवसायलाई उत्साहित राख्न सबै पक्षको विशेष ध्यान जान आवश्यक छ उहाँको भनाइरहेको छ। उहाँले औद्योगिक पहिचान बनाएको विराटनगरको साख गुम्न दिन नहुने पनि बताउनु भएको छ। उहाँले विराटनगरदेखि किमाथाङ्कासम्म कोशी राजमार्ग निर्माणको पूर्णतापछि चीनको बजारसम्म सोझै जोडिन सकिने भएकाले सम्भावनाको नयाँ ढोका खोलिने पनि बताउनु भएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेश सरकार निरीह र रमिते बन्नु परेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी भएको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री राईले वर्तमान कानूनका कारण प्रदेश सरकार निरीह र रमिते बनेको टिप्पणी गर्नुभएको हो। संविधानले कानूनले जे खालका अधिकारहरू हामीलाई व्यवस्था गरेको छ, जे कार्यक्षेत्र निर्धारण गरेको छ, बजेट पनि सानो आकारको बन्छ। विराटनगरमा विराट एक्सपो उद्घाटन समारोहमा उहाँले भन्नुभएको छ, हामी सबै समस्याप्रति निरीह जस्तो रमिते जस्तो बन्नुपर्ने अवस्था छ। हामी न सहयोग गर्न सक्ने न आफैले केही गर्न सक्ने अवस्था बनेको छ उहाँको भनाइ छ। प्रदेशको कामका बारेमा पनि बहस चलिरहेको बताउँदै उहाँले देशको सङ्घीय प्रणाली विश्वका अरू देशको अभ्यास जस्तो नभई फरक खालको भएको बताउनुभयो। सङ्घीय संरचनाको नाममा अहिले पनि केन्द्रीकृत र एकात्मक राज्य जस्तो कानुनी व्यवस्थाले प्रदेशले धेरै काम गर्न नसकेको मुख्यमन्त्री राईको भनाइरहेको छ। प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त रही स्वतन्त्र तवरबाट प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काभ्रेपलाञ्चोकको धुलीखेलमा आयोजित पहिलो चरणको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले काठमाडौँ विश्वविद्यालयले विगत 3 दशकदेखि गुणस्तरीय एवं प्राविधिक शिक्षा उपलब्ध गराएर विभिन्न विधामा कर्मशील, सृजनशील र क्षमतावान जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक र सामाजिक विकासमा योगदान पुर्याउँदै आएको बताउनु भएको छ। नेपाल उच्च शिक्षाको क्षेत्रमा काठमाडौँ विश्वविद्यालयको आफ्नो इमान, गरिमा र छुट्टै पहिचान रहेको बताउँदै उहाँले विश्वविद्यालयबाट उत्पादित जनशक्ति देशभित्र मात्र नभई विदेशमा पनि महत्त्वपूर्ण संस्थामा आबद्ध भई उत्कृष्ट सेवा पुर्याउँदै आउनु सबैका लागि गर्वको विषय भएको पनि बताउनु भएको छ। यसैबीच काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत विभिन्न संकायका स्नातक, स्नातकोत्तर र विद्यावारिधिका गरी 1679 जना विद्यार्थी दीक्षित भएको जनाइएको छ। हरेक दिन जसो केही न केही बोलिरहने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मुखरता पछिल्लो दिनमा घटेको छ। महासचिव शङ्कर पोखरेलका अनुसार जनादेश एमालेको नेतृत्वमा सरकार गठन गर्ने नभएकाले एमाले पर्ख र हेरको नीतिमा छ। आफूबाट छुटेर गएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमा प्रधानमन्त्री बन्ने अधीरता जति बढ्दै गएको छ त्यति नै ओली सम्भावित विकल्पको आकलनमा सक्रिय देखिनु भएको छ। सत्ता गठबन्धनमा दुई खेलाडी शेरबहादुर देउवा र प्रचण्ड बीच को पहिला प्रधानमन्त्री बन्ने भन्ने विवाद चर्किएको छ। यो बहसमा भारतीय राजदूत नवीन श्रीवास्तव लगायतका कूटनीतिज्ञको पनि चासो उत्तिकै छ। नेताहरूका अनुसार भारतीय संस्थापन पक्ष हालको गठबन्धनको नेतृत्वकै पक्षमा रहेको छ, तर प्रधानमन्त्रीमा देउवाकै निरन्तरता चाहन्छ। प्रचण्डप्रति विश्वास निर्माण भई नसकेको भारतीय बुझाइ छ। 32 सांसदसहित तेस्रो शक्ति बनेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हर हालतमा पहिलो पालोमा प्रधानमन्त्री बन्न चाहनुहुन्छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल कंग्रेसका सभापति देउवा त्यसमा तयार रहनु भएको छैन। कंग्रेसका देउवा निकट एक नेताले भन्नुभएको छ, गठबन्धनको सरकार बनाउने सैद्धान्तिक सहमति छ, तर पदको बाँडफाँड खास गरी प्रधानमन्त्रीमा सकस देखिएको छ, उहाँको भनाइ छ। यही बेला एमाले कंग्रेस सामु नयाँ प्रस्ताव पठाएको छ, राष्ट्रिय मुद्दाहरूमा न्यूनतम समझदारी बनाउने। भारतीय दबावलाई अस्वीकार गर्दै 2072 असोज 3 मा नयाँ संविधान जारी भएसँगै घटेको विदेशी चलखेल अकस्मात बढ्न थालेको एमाले नेताहरूको बुझाइ छ। चुनावी नतिजा आइ नसक्दै विदेशी दूतहरू घर दैलोमा लागेको भन्दै एमाले नेताहरूले कंग्रेस नेताहरूलाई भेटेर सम्झाउन थालेका छन्। एमाले उपमहासचिव प्रदीप गेवालीले भन्नुभएको छ, कंग्रेस र हामी बीचमा न्यूनतम राष्ट्रिय समझदारी चाहिएको छ, नत्र अहिले देखिरहेको भूराजनीतिक चलखेल, राष्ट्रिय अर्थतन्त्र सामुन्ने देखा पर्दै गरेको जोखिम र अस्थिरताको सामना गर्न हामी असफल हुन सक्छौँ, उहाँको भनाइरहेको छ। पहिलो पालोमा प्रधानमन्त्री बन्न चाहनुभएका देउवा र प्रचण्डले भने एमालेलाई देखाएर एक अर्कालाई गलाउन खोज्नु भएको छ। देउवाले सहजै प्रधानमन्त्री पद नछाड्ने देखिएपछि माओवादी नेताहरूले एमाले नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। एमाले नेताहरूसँग निरन्तर संवादमा रहनुभएका प्रचण्डले आइतबार पार्टी महासचिव देव गुरुङलाई एमाले अध्यक्ष ओलीलाई भेट्न भनेर पठाउनुभयो। यस्ता भेटवार्तापछि माओवादी नेताहरूले प्रचण्डलाई समर्थन गर्न एमाले तयार रहेको सन्देश दिने गरेका छन्। त्यसको काउन्टरमा कंग्रेस नेताहरूले पनि एमालेसँग संवाद थालेका छन्। उनीहरूका अनुसार एमाले नेताले कंग्रेसलाई एक्लै सरकार बनाई फ्लोरबाट समर्थन गर्ने सन्देश दिइरहेको जनाइएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभा संसदबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा विवादमा पनि देउवा र प्रचण्डले एमाले कार्ड प्रयोग गरेर एक अर्कालाई गलाउने प्रयास गर्नुभएको थियो। माओवादी नेतृत्व एमसीसी अनुमोदन नगर्ने पक्षमा उभिएपछि प्रधानमन्त्री देउवा कंग्रेसका पदाधिकारीहरूलाई लिएर निरन्तर बालकोट पुगेर वार्ता गर्नुभएको थियो। यसरी सरकारको नेतृत्वमा देउवा र प्रचण्डले एक अर्कालाई देखाए एमालेको कार्ड भनेर अनलाइन खबरमा यो समाचार छ, हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौं। दर्शक महानुभाव, पहिलोपटक को प्रधानमन्त्री बन्ला अथवा को बन्नुपर्छ यो देशको प्रधानमन्त्री जस्तो लाग्छ तपाईँलाई? तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल भ्रमणमा रहनुभएका बलिउड अभिनेता विवेक ओबरायले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्डलाई भेट्न अभिनेता ओबराय बुबा तथा टेलिभिजन पर्सनालिटी सुरेश ओबरायसँगै बिहिबार खुमलटार पुग्नु भएको हो। भेटमा गायिका तथा प्रचण्डकी नातिनी स्मिता दाहाल पनि उपस्थित रहनु भएको थियो। प्रचण्डसँगको भेटमा ओबरायले ढाका टोपी लगाउनु भएको थियो। प्रचण्डका प्रेस सल्लाहकार सूर्य किरणका अनुसार भेटमा फिल्म र सांस्कृतिक विषयवस्तुमा कुराकानी भएको थियो। पाका बलिउड अभिनेता समेत रहेका सुरेश ओबरायका फिल्म आफूले हेर्ने गरेको प्रचण्डले बताउनुभयो। सुरेशले आफूले प्रचण्डलाई मुलुकमा परिवर्तन ल्याउने नेताको रूपमा चिनेको भन्दै उहाँको प्रशंसा गर्नुभएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मान प्रदान गरेको छ। सन् 2020 अप्रेल 29मा घोषणा भएको उच्च पदक अर्डर अफ the rising सनको सम्मान पौडेललाई नेपालका लागि जापानी राजदूत किकुता युताकाले प्रदान गर्नुभएको छ। जापानी सम्राट मेइजीले सुरु गरेको राजकीय सम्मान order of the rising sun बिहिबार साँझ वरिष्ठ नेता पौडेलले ग्रहण गर्नुभयो। विश्वका विशिष्ट व्यक्तिहरूलाई वर्षको दुई पटक प्रदान गरिने यस सम्मान घोषणामा नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्स रहेका थिए। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देशका बीचमा सांसद बीचको सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गरेको योगदानको कदर स्वरूप सम्मान दिइएको हो। वरिष्ठ नेता पौडेलले आफू सभामुख रहँदा सन् 1999मा नेपाल जापान मैत्री संसदीय लीग स्थापना गर्नुका साथै त्यसको पहिलो अध्यक्ष समेत रहनु भएको थियो। उहाँ सन् 2017सम्म लीगको नेतृत्वमा रहनुका साथै द्विपक्षीय सम्बन्धको प्रवर्धनमा पनि निकै सक्रिय रूपमा संलग्न रहेको जनाइएको छ। फौजदारी कार्यविधि संहिता संशोधन गर्न नेपालले ल्याउन लागेको अध्यादेश प्रमाणीकरण नगर्न राष्ट्रपति कार्यालयको नाममा आदेश माग गर्दै पेश भएको रिट सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ। अधिवक्ता कपिल देव ढकालले हाल राष्ट्रपति कार्यालयमा रहेको अध्यादेश राष्ट्रपतिले जारी गर्न सक्ने भन्दै जारी नगर्न राष्ट्रपति कार्यालयको नाममा प्रतिषेध समेतको आदेश जारी गर्न माग गर्नुभएको थियो। तर सर्वोच्च अदालत प्रशासनले राष्ट्रपतिबाट प्रमाणीकरण नभएसम्म अध्यादेशले कानुनको रूप धारण नगर्ने भन्दै जारी नभई उक्त अध्यादेशको संवैधानिकता परीक्षण गर्न नसक्ने उल्लेख गरी दरपीठ गरिदिएको जनाइएको छ। काठमाडौँ 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार सोविता गौतमले चुनावमा 3,71,000 रुपैयाँ खर्च गरेको विवरण बुझाउनु भएको छ। उहाँले जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा बुझाएको विवरणमा सबैभन्दा धेरै खर्च गोष्ठी र कार्यकर्ता परिचालनमा 80,995 रुपैयाँ भएको उल्लेख छ। 13 दिनसम्म गाडी रिजर्भ गर्दा 78,000, पेट्रोल डिजल खरिदमा 62,505, घोषणापत्र र नमुना मतपत्र छपाईमा 46,500 रुपैयाँ खर्च भएको उहाँले बुझाएको विवरणमा उल्लेख छ। त्यस्तै मतदाता नामावली खरिदमा 3,000, कार्यालय स्थापनामा 5,000, कार्यालयको भाडा, कर्मचारी, स्टेसनरी, पानी र बत्तीको गरी 35,000, फ्लेक्समा प्रचार सामग्री बनाएको 20,000, प्रतिनिधि परिचालनमा 15,000 र विविधमा 25,000 खर्च भएको भन्दै उहाँले कुल 3,71,000 खर्च भएको विवरण पेश गर्नुभएको हो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकारमा जाने नजाने कुरा समयले निर्धारण गर्ने बताउनुभयो। कसैको एजेन्ट भएर पैसा ल्याएर काम गर्ने गैर सरकारी संस्था जस्तो आफूहरू नभएको बताउँदै उहाँले प्रधानमन्त्री जो बने पनि आफ्ना माग र मुद्दाबाट पछाडि नहट्ने समेत बताउनु भएको छ। राष्ट्रिय समाचार समिति राससालाई अन्तर्वार्ता दिँदै महन्त ठाकुरले भन्नुभएको छ, हामी गैर सरकारी संस्था एनजीओ होइनौँ, कसैको एजेन्ट भएर पैसा ल्याएर काम गर्ने। दल भनेको जनताको सेवाका लागि स्थापित राजनैतिक सङ्गठन हो, यो सधैँ जनताप्रति उत्तरदायी हुन्छ। त्यसैले सरकारमा सामेल हुने नहुने कुरा समयले निर्धारण गर्छ, उहाँको भनाइ छ। उहाँले मुलुकलाई विकास र समृद्धितर्फ अगाडि बढाउन वर्तमान गठबन्धनलाई नै निरन्तरता दिनुपर्ने बताउनुभयो। मधेसी र थरुहट मुद्दाका पीडितले अझै न्याय पाउन नसकेको भन्दै उहाँले जेलमा परेकाहरूलाई छुटाउनु पर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आफूलाई मन्त्री हुने रहर नभएको बताउनु भएको छ। केसीले केही दिन यता सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत दलका शीर्ष नेताहरूसँग भेट गर्नुभएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले आफू कुनै पद माग्नका लागि नेताहरूकोमा नगएको प्रष्टीकरण दिनुभएको छ। नेता केसीले स्थापित पार्टीहरूको नेता नेतृत्व नीति र कार्यशैलीको विरोधमा नो भोटका रूपमा नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी र स्वतन्त्र उम्मेद्वारलाई भोट दिएको बताउनु भएको छ। कसैसँग केही माग्न जाने पक्षमा छैन, म मन्त्री 4-5 पटक भइसकेँ, त्यही मन्त्री हुने रहर छैन। उहाँले भन्नुभयो, परिस्थितिले धकेल्दा कता पुगिन्छ, मैले कसैसँग कुनै इच्छा लिएर भेटघाट गरेको छैन। नयाँ सरकार आए देशलाई केही योगदान दिन मन छ, तर यथास्थितिमा बसेर जनताका नकारात्मक सोचहरू आफूमाथि थुपार्न सोच छैन, उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले महानगरले डबली सभ्यतालाई पुनर्जागरण गर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28औं महानगर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मेयर शाहले महानगरले काठमाडौँ उपत्यकाभित्र डबली सभ्यतालाई पुनर्जागरण गर्न लागेको बताउनु भएको हो। उहाँले उपत्यकाभित्र रहेका डबलीहरूलाई जनचेतनामूलक कार्यक्रम गर्न प्रयोग गरिने बताउनुभयो। मेयर शाहले संस्कृतिलाई जगेर्ना गर्नका निम्ति नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानुपर्ने बताउनुभयो। मौलिक बाजाहरूलाई अभिलेखीकरण गर्दै नयाँ पुस्तालाई पनि सिकाउँदै जानुपर्नेमा उहाँको भनाइ छ। शाहले काठमाडौँ महानगरपालिकाबाट गरिने सेवा प्रवाहलाई डिजिटलाइज गर्न सुरु गरिएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले मक्सिर 4मा सम्पन्न प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रतिवेदन पेश गर्नुभयो। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। सो अवसरमा राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका निम्ति निर्वाचन महत्त्वपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै उहाँले यसका निम्ति निर्वाचन आयोग, सुरक्षा निकाय, सरोकारवाला निकाय र आमदाता सबैलाई धन्यवाद दिनुभएको छ। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले स्वच्छ भयरहित वातावरणमा आम निर्वाचन सम्पन्न भएको उल्लेख गर्नुभएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएको अवसरमा आगामी पुस 4 गते जलपान कार्यक्रमको आयोजना गर्ने भएको छ। आयोगको प्राङ्गणमा अपराह्न 1:30 बजेका लागि जलपान कार्यक्रम आयोजना गरिएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। जलपान कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सहित अति विशिष्ट पदाधिकारी, मन्त्री, पूर्व प्रधानमन्त्री, राजनीतिक दलका नेता, सुरक्षा अङ्गका प्रमुख, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि लगायतलाई आमन्त्रण गरिएको उहाँको भनाइ छ। यस वर्ष 3 तहका निर्वाचन सम्पन्न भएका छन्। गत वैशाखमा स्थानीय तह तथा यही मक्सिरमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा र इजरायलका राजदूत हनान गोल्डबर्गरबीच भेटवार्ता भएको छ। शर्मासँग भेट गर्न राजदूत गोल्डबर्गर सैनिक मुख्यालय जङ्गी अड्डा पुगेका थिए। भेटवार्ताका क्रममा प्रधान सेनापति शर्मा र राजदूत गोल्डबर्गरबीच द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। नेपाल वायु सेवा निगमभित्रको बेथितिका कारण यात्रुले पटक पटक शास्ति भोग्नु परेको घटना नयाँ होइन। बुधबार र बिहिबार निगमको सेवा लिन पर्खेका 900 यात्रुले पाएको शास्ति त पछिल्लो उदाहरण मात्र हो। निगममा कार्यरत 190 हाराहारी क्याबिन क्रूले हवाई सेवा दिन आवश्यक कर्मचारी बुधबारदेखि सुरु गरेको आन्दोलनका कारण बिहिबार निगमका 3वटा उडान प्रभावित भयो। बिहिबार साँझ क्याबिन क्रूको समस्या अध्ययन गर्न समिति गठन गर्ने सहमतिसँगै क्याबिन क्रू काममा फर्किएका छन्। साथै क्याबिन क्रूको सेवा अवधि समेत नवीकरण भएको जनाइएको छ। निगमकी प्रवक्ता अर्चना खड्काले बिहिबार प्रभावित उडानका यात्रुलाई सकेसम्म गन्तव्यमा पुर्याइने बताउनु भएको छ। बिहिबार साउदी अरेबियाको रियाद, भारतको नयाँ दिल्ली र बेङ्गलोरमा उडान तोकिएको थियो। यी उडानबाट सम्बन्धित गन्तव्यमा जाने र त्यहाँबाट नेपाल फर्कने यात्रुको संख्या करिब 900 हाराहारी रहेको खड्काले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकासँगै मुलुकभर चिसो बढेको भन्दै सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरले जाडो महिनामा केही रोगको प्रकोप बढ्ने भएकाले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। केही दिनदेखि चिसो बढ्दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिला विशेष सावधान अपनाउन उहाँले आग्रह गर्नुभयो। चिसोबाट बच्न न्यानो लुगा लगाउन, टाउको र छातीलाई चिसोबाट जोगाउन र रातिको समयमा सिरक, कम्बल जस्ता न्याना कपडाहरू ओढ्न मन्त्रालयले आग्रह गरेको छ। यसैबीच जाडो बढेसँगै तराईका कतिपय जिल्लामा हुस्सु समेत लाग्न थालेको छ। लामो दूरीका यात्रुवाहक गाडीमा 2 जना चालक नराख्ने 41वटा गाडीका चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। काठमाडौँको नागढुङ्गामा एप मार्फत जाँच गर्दा 2 जना चालक फेरबदल नभएको पाइएपछि कारवाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र भट्टका अनुसार ट्राफिक कम्युनिकेसन एप्लिकेसनमा सुरुको गन्तव्यमै गाडी चालकको फोटो, लाइसेन्स नम्बर र गाडीको नम्बर अपलोड गरेपछि नागढुङ्गासहित 15वटा ठाउँमा रहेका जाँच केन्द्रमा डाटा सर्कुलर भएका आधारमा चालक फेरबदल भए नभएको थाहा हुने बताइएको छ। 2075 सालको जेठ 2 गतेदेखि सुरु भएको यो जाँच केही समय रोकिएकोमा गएको असोज 2 गतेदेखि फेरि सुरु भएको थियो। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 6 को दफा 104 मा पनि चालकको पालो फेर्नुपर्ने व्यवस्था अन्तर्गत लामो बाटोमा यातायात सेवा सञ्चालन गर्ने यात्रुवाहक सार्वजनिक गाडीमा कम्तीमा 2वटा चालक अनिवार्य रूपमा राखी प्रत्येक 6 घण्टापछि पालै पालोसँग गाडी चलाउन लगाउने कर्तव्य यातायात सेवा सञ्चालन गर्ने व्यवस्थापक वा गाडी धनीको हुनेछ भनेर लेखिएको छ। तनाव र थकानले दुर्घटनाको जोखिम बढ्ने भएकाले अनिवार्य रूपमा लामो दूरीका यात्रुवाहक गाडीमा 2 जना चालकको व्यवस्था गर्न गराउन सबैको दायित्व हुने प्रहरी वरिष्ठ उपरीक्षक भट्टले बताउनुभयो। सरकारले आयात प्रतिबन्ध र नेपाल राष्ट्र बैंकको कसिलो नीतिले बाह्य क्षेत्रमा देखिएको दबाव सुधारोन्मुख बन्दै गएको छ। असोजमा 14 महिनापछि बचतमा गएको शोधनान्तर स्थिति कार्तिकमा पनि सकारात्मक देखिएको छ। आर्थिक वर्ष 2077-78 मा बचतमा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 2078-79 को कुनै पनि महिनामा बचतमा जान सकेन। तर आर्थिक वर्ष 2079-80 को साउन र भदौमा घाटामा रहेको शोधनान्तर स्थिति असोजदेखि पनि बचतमा गएको छ। कार्तिकमा शोधनान्तर बचत थप बढेको जनाइएको छ। यस्तै विदेशी विनिमय सञ्चित पनि बढ्ने क्रममा नै देखिएको छ। कोभिड-19 पछि बैंकिङ प्रणालीमा भएको आर्थिक तरलताले घटेको, ब्याजदरमा सहज रूपमा वित्तीय स्रोत उपलब्ध हुँदा बढेको आयातले दबावमा देखिएको, बाह्य क्षेत्र क्रमशः सुधार हुँदै स्थिरतातर्फ जाने अवस्थामा देखिएको जनाइएको छ। नेपाल राष्ट्र बैंक आर्थिक अनुशासन विभागले चालु आर्थिक वर्ष 2079-80 को चालु महिनाको तथ्याङ्कको आधारमा मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदन सार्वजनिक गर्दा बाह्य क्षेत्र क्रमशः सन्तुलित बन्दै गएको तथ्याङ्क आएको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा रेमिटेन्स आप्रवाह 20.4%ले बढेको छ। साउन, भदौ, असोज र कार्तिकमा 3 खर्ब 78 अर्ब 4 करोड रुपैयाँ रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 7.0%ले घटेको छ। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 10.8%ले बढेर 2 अर्ब 93 करोड पुगेको छ। अघिल्लो वर्ष डलरको आप्रवाह 7.3%ले घटेको जनाइएको छ। साताको अन्तिम कारोबारको दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार 14.48 अङ्कले घटेको बजार 1882.60 बिन्दुमा झरेको छ। बिहिबार 254 धितोपत्रको 22,374 कारोबारबाट 48,04,279 किता सेयर किनबेच भएको छ। बिहिबार 1 अर्ब 19 करोड 26 लाख 16,187 रुपियाँ बराबरको कारोबार भएको छ। बिहिबार सबै उपसूचकहरू घटेका छन्। सबैभन्दा धेरै वित्त उपसूचकको सेयर मूल्य घटेको जनाइएको छ। बिहिबार रुरु जलविद्युत परियोजनाको मूल्य 9.99%ले घटेर 817.10 कायम भएको छ। इस्टर्न हाइड्रो पावरको 9.97, माउन्टेन इनर्जीको 7.61%ले मूल्य बढेको छ। बिहिबार पिपुल्स हाइड्रोको मूल्यमा नकारात्मक सर्किट लाग्यो। नबिल ब्यालेन्स फन्ड 2 को 7.23, लक्ष्मी इक्विटी फन्डको मूल्य 5.65%ले घटेको छ। यो साताभर बजारमा उतार चढाव देखिएको जनाइएको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत CEO आपराधिक पृष्ठभूमि नभएको व्यक्ति हुनुपर्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले बिहिबार एक परिपत्र मार्फत सूचना मार्फत एकीकृत निर्देशन 2078 मा संशोधन गर्दै आपराधिक पृष्ठभूमिको देखिएमा त्यस्ता व्यक्ति CEO हुनका लागि सजाय भुक्तान गरेको 5 वर्ष पूरा भएको हुनुपर्ने केन्द्रीय बैंकले जनाएको छ। भारतको बिहार राज्यमा विषालु रक्सी खाँदा 39 जनाको ज्यान गएको छ। बिहारको छपरा जिल्लामा मंगलबारदेखि बिहिबारसम्म विषालु रक्सी खाएका 39 जनाको ज्यान गएको र 30 जना उपचारका लागि पटना पठाइएको खबरमा उल्लेख छ। छपरा जिल्लाका DM Rajesh मीणाका अनुसार रक्सी खाएकाहरूको आँखाको ज्योति गुमेको छ भने धेरैमा लगातार वान्ता हुने समस्या देखिएको छ। बिहारमा रक्सी बेच्न र खान बन्देज लगाइएको छ। यो घटनापछि सरकारले छपरा जिल्लाका प्रभारी रितेश मिश्र र कन्स्टेबल विकेश तिवारीलाई सेवाबाट हटाइएको छ। लुकाएर रक्सी बेचेको आशंकामा प्रहरीले बिहारका पसलमा छापा मार्न सुरु गरेको छ भने रक्सी बनाउने सम्भावित ठाउँका व्यक्तिलाई पनि पक्राउ गरेको जनाइएको छ। बिहारमा सन् 2016मा नीतिश कुमार सरकारले रक्सीको बिक्री र सेवामा प्रतिबन्ध लगाएको थियो। त्यस यता अवैध र विषालु रक्सी खाँदा वर्षे नै यस्ता घटना हुने गरेको जनाइएको छ। युक्रेनले राजधानी किएभ र आसपासको क्षेत्रमा रुसले गरेको आक्रमणलाई विफल पारेको दावी गरेको छ। रुसले हिजो विस्फोटक पदार्थले भरिएका ड्रोनबाट गरेको आक्रमणलाई आफ्नो वायु रक्षा प्रणालीले विफल पारेको युक्रेनी अधिकारीहरूको दावी रहेको छ। रुसी आक्रमणलाई विफल पारेर पनि ड्रोनका केही भग्नावशेषबाट 5वटा भवनमा क्षति पुगेको तर कुनै मानवीय क्षति पनि नभएको युक्रेनले जनाएको छ। रुसले युक्रेनका पूर्व र दक्षिणी भागमा रहेका विद्युत प्रसारण लाइन केन्द्र लगायत भौतिक पूर्वाधारलाई लक्षित गरी आक्रमण गर्दै आएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 13वटा ड्रोनहरू प्रहार भएको र ती सबैलाई रोकिएको बताएको समाचार संस्था एपीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षक मनोज प्रभाकरले राजीनामा दिएका छन्। 4 महिना अघि नेपालको प्रशिक्षक हुँदा नियुक्त भएका भारतीय पूर्व क्रिकेटर प्रभाकरले डिसेम्बर 15 अर्थात् मक्सिर 29 देखि लागू हुने गरी राजीनामा दिएको र स्वीकृत भइसकेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। लगातारको खराब नतिजा, खेलाडीसँग बिग्रँदो सम्बन्ध र प्रशिक्षण शैलीमा प्रश्न उठेपछि प्रभाकरसँगको सम्झौता टुङ्ग्याउने पक्षमा क्यान आफै पुगेको जनाइएको छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोखिममा रहेको अवस्थामा नेपाली टिममा प्रशिक्षक परिवर्तन हुने क्रम रोकिएको छैन। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खाली पेटमा मनतातो पानी खानुका अथवा पिउनुका फाइदाहरू के के हुन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पानी र जीवनको गहिरो सम्बन्ध भए झैँ पानी र स्वास्थ्यको पनि गहिरो सम्बन्ध छ। पानीको मात्रा, पिउने समय र पिउने तरिकाले स्वास्थ्य लाभ वा हानिको निर्धारण गर्छ। पानी बिना शरीरभित्रका कुनै पनि क्रियाहरू सम्भव हुँदैनन्। शरीरका क्रियाहरूमा अवरोध सृजना भएमा हाम्रो स्वास्थ्य बिग्रन्छ। तसर्थ हाम्रो स्वास्थ्य पानीमा भर पर्दछ। प्रशस्त पानी सही समयमा र सही तरिकाले पिउने गरेमा हामीले धेरै रोगबाट बच्न सक्दछौँ। हरेक दिन 3 देखि 4 लिटर पानी पिउने गर्नु शरीरका लागि राम्रो हुने चिकित्सकहरूको भनाइरहेको छ। बिहान उठेपछि खाली पेटमा मनतातो पानी पिउनु शरीरका लागि निकै फाइदाजनक मानिन्छ। उम्लेको पानी मनतातो भएर सेलाएपछि पिउनु स्वास्थ्यका लागि लाभदायक हुने अनुसन्धानले देखाएको छ। बिहान खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरू। बिहान उठ्ने बित्तिकै मनतातो पानी पिउनाले टाउको दुख्ने समस्याबाट छुटकारा पाउन मद्दत मिल्नुका साथै यसले श्वासको दुर्गन्ध र अन्य ब्याक्टेरियाको सङ्क्रमण हुनबाट जोगाउँछ। दिनहुँ बिहान मनतातो पानी पिउनाले शरीरमा रक्त सञ्चार सन्तुलित र नियमित हुन्छ। पानी पिउनाले एसिडिटीको समस्या पनि कम हुन्छ र पेट पनि सफा हुन्छ। बिहान खाली पेटमा मनतातो पानी पिउनाले कब्जियतबाट छुटकारा मिल्छ। पर्याप्त पानी पिउनाले जोर्नीको दुखाइ पनि कम हुन्छ र हड्डी मजबुत बनाउन सहयोग गर्छ। तपाईँलाई भोक नलाग्ने समस्या छ भने एक गिलास मनतातो पानीमा एउटा कागतीको रस, मरिच र नुन हालेर पिउनुहोस्। यसले तपाईँमा भोक जगाउँछ। रुगाखोकी लागेमा पर्याप्त मात्रामा मनतातो पानी पिउनु आवश्यक हुन्छ। यसले शरीरमा आराम मिलाउँदछ। यदि छालामा चाउरीपन तथा दाग धब्बा आएका छन् भने हरेक दिन बिहान खाली पेटमा मनतातो पानी पिउनुहोस्। चिया कफीको साटो ग्रिन टी पिउनुहोस्। यसले छाला चम्किलो बनाउने र शरीरको तौल कम गर्न पनि मद्दत गर्दछ। त्यस्तै अर्को हो, बिहान खाली पेटमा मनतातो पानीमा कागतीको रस राखेर पिउनाले शरीरका विषाक्त पदार्थ बाहिर निस्कन्छन् र शरीरको रोग प्रतिरोधी क्षमता पनि बढ्दछ। र यदि तपाईँलाई निकै थकाइ लाग्ने समस्या छ भने बिहान मनतातो पानी पिउने बानी गर्नुहोस्। मांसपेशीलाई तन्दुरुस्त राख्न मद्दत गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचार पार्टी न्युज बुलेटिनमा समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत खाली पेटमा मनतातो पानी पिउनुका फाइदाहरू के के छन् भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।